हेलो गाइस, गुड मर्निङ, नमस्ते तपाईँ सबैलाई। हाम्रो च्यानलमा एकदम स्वागत छ है। आजको दिन चाहिँ अब यस्तो घाम लागिरहेको छ। घाम लाग्दाखेरि चाहिँ मान्छेहरू खोलामा जान्छ, माछा मार्छ होइन। अन्त आज हामी चाहिँ माछा मार्नु नगएर चाहिँ हामी चाहिँ बारीमा गएर चाहिँ बारी खनेर बारीमा धेरै रुखहरू रोप्नु छ होइन। अब रुख भन्दा पनि के अरे फामफलको बोट रोप्नुपर्छ। अन्त त्यहाँबाट सोत्तर सोर्नुपर्छ, त्यहाँदेखिको बारी खन्नुपर्छ, अदुवा अलिक गोड्नुपर्छ। मकै लह लह भइरहेको छ, मकै फाड्नुपर्छ, मकै गोड्नुपर्छ।
यहाँनिर प्रकाशले चाहिँ केटीको गम्बुट लगाइरहेको छ। लु हिँडिदेऊ।
अब चाहिँ गम्बुट लगाएर चाहिँ म अब बारी डल्लै खनिदिन्छु आज चाहिँ। जति पनि बाँझो बारी छ अहिलेसम्म आप्पाले पुरा बाँझो बनाएर राखेको छ।
आप्पाले माला नि।
बारी स्याहार हो।
हेर्नु त आप्पा बारी स्याहार्नु गएको अरे हौ, तपाईँले के पनि नगरी बसेको छ अरे।
म चाहिँ गएर खनिदिन्छु। पहिला चाहिँ अलिकति जिउहरू फुकाउनुपर्छ,
अलिक जम्पिङहरू गरिदेऊ न।
एक्सर्साइजहरू गर्नुपर्छ, यस्तो खालकेहरू।
एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज।
फुस्केर तिम्रो निधारमा लाग्छ हो।
आज चाहिँ दिन दामी भइरहेको छ हाम्रो यहाँ हो। हिजो रातभरि पानी परेर यो प्रकाश चाहिँ हेभी जुत्ता लगाएर हो, गम्बुट लगाएर जाँदैछ। यहाँनिर चाहिँ फम्पल रोप्ने अरे हो। यहाँनिर यो पनि फम्पलै रोपेको हो, तर यो चाहिँ लच्केछ, यस्तो भएछ नि त। यो चाहिँ अस्तिको वर्षै रोपेको हो। यहाँनिर रोप्ने अरे हो। यहाँ चाहिँ डल्लै उता चाहिँ घरमा यो उमारिरहेको थियो, अन्त अब रोप्छ अरे हो। अदुवा चाहिँ कहाँ रोपेको छ आमा? ए यहाँनिर चाहिँ अदुवा रोपेको छ। यहाँनिर चाहिँ अदुवा छ। डल्लै अदुवा। दामी भयो आज दिन है, दामी भइरहेको छ दिन।
यो पनि फामफलै हो। साह्रो नजिक हुँदैन त्यति।
के हुन्छ खै कुन चाहिँ?
यत्रो हुन्छ त बोट हो।
ए यो अरे फम्पाको बोट यत्रो हुन्छ अरे।
योसँग
यो चाहिँ हो टिम्बुर अरे, टिम्बुरको बोट चाहिँ के उम्रे उम्रे अरे हो, त्यसै उम्रेको रहेछ। अब यो भोलि पर्सि मात्रै चल पाउँछ है। कति वर्ष बाद चल पाउँछ?
यो एक वर्षमा चलिहाल्छ नि, साह्रो बेसी टाइम लाग्दैन चिन्नुको लागि।
हाउडाको नबोल न।
एक वर्षमा हेर न कस्तो हुन्छ तपाईँहरूलाई
मलाई त यो आँप जस्तो लाग्यो हौ, तर होइन आँपको पत्ता जस्तो हुँदैन है।
हुँदैन, तपाईँहरूलाई देखाउँछु हामी होइन।
के हो कुनै
एक वर्षपछि हाम्रो सब्सक्राइबर बढेर
चाहिँ हामी भन्छु के हो भनेर।
होइन। आज चाहिँ हामी एकदम यहाँ रुखहरू चाहिँ एकदम इन्भाइरोमेन्ट, हामी चाहिँ इन्भाइरोमेन्ट लभर हो, प्राकृतिक लभर भएर चाहिँ रुखहरू रोप्दैछ। अहिले रुख रोप्ने बेला चाहिँ अहिले हो नि त, अहिले पानी परेर चाहिँ उम्रिहाल्छ प्याट प्याट प्याट।
ए
एक पानीले भिजेपछि यो उम्रिहाल्छ।
ओ मा चाहिँ यो चाहिँ जङ्गली फुलहरू रहेछ, तर पनि कस्तो मजाको देखेको। ए जङ्गली फुल, यो चाहिँ स्नेक प्लान्ट रहेछ। अब यो के हो? मलाई पुरा डर लाग्छ बारीमा हो, जुगाहरूसँग डर लाग्छ मलाई, तर यहाँ जुगा छैन अरे। ओ यहाँ चाहिँ जङ्गली फुलहरू रहेछ, कस्तो मजाको देखेको र पनि। यहाँ अब चाहिँ उताको बारी गएर रोप्ने अरे अझ दुइटा चाहिँ। कस्तो दामी भइरहेको छ आजको वेदर हाम्रो यहाँ।
त्यो फामफलको बोट ल्याउँदा यहाँ माथि रोपिदिइहाल्छु।
यो चाहिँ रहेछ एउटा ठुलो फम्पल हो। अब यसमा चाहिँ 2 वर्ष बाद फल्छ होला है। यहाँनिर छ, यत्रै ठुलो हुन्छ कि। यो चाहिँ हाम्रो होइन, यो चाहिँ रहेछ। यो चाहिँ 2 वर्ष बाद चाहिँ हुने रहेछ हो। अब यहाँनिर रोप्छ अरे, कहाँ रोप्छौ?
उहाँ पर म त्यो पनि हो।
यो म है। आम्मामा, रुख चाहिँ यति बिघ्न भएछ। अब फम्पल चाहिँ कहिले खानु पाउने हो त्यो चाहिँ याद भएन हो। यो पनि फम्पलको रुख, यो चाहिँ लास्ट इयर रोपेको हो जस्तो लाग्यो। यो चाहिँ 2-3 वर्ष बाद चाहिँ फल्छ अरे हौ। अब यहाँनिर पनि दुईवटा रोप्छ अरे। अलिक उयो गरिकन रोप्यो, फरक फरक। यहाँनिर चाहिँ यो दामी भएछ हौ। के भयो यो त? सकुलेन्ट होइन, सकुलेन्ट।
यहाँ झन् राम्रो छ।
यहाँनिर दामी भएछ यो पनि हो, ठुलो भएछ।
यहाँबाट त्यो रोपेको छ।
आयो खै हेरौँ। ए अँ, यहाँनिर चाहिँ दामी दामी भएछ सकुलेन्ट चाहिँ बारीमा हो। अब चाहिँ यहाँ पनि छ।
यहाँको त तराउनु तर त्यो खोज्दै
अब चाहिँ हामी यो बारी भयो हो।
खोर्सानीहरू
अब चाहिँ अर्को ठुलो बारी जानु आँटेको। त्यहाँनिर चाहिँ फुलहरू रोप्नु अरे हो। अन्त सुन्तलाको रुखहरू पनि छ कि, त्यहाँनिर देखाउँछु ल कस्तो छ भनेर।
यहाँ पनि रहेछ त अन्त। यहाँ त उयो भइसकेको छ।
यो चाहिँ
यो चाहिँ केमा दबाई हो कालो हर्दी चाहिँ?
यो मर्केकोमा मलाई बुढाआमाले मागेको थियो नि, हौ त्यति बेला यही त लगिदिएको मैले।
क्या दामी फुल पो फलेछ त। अँ, फुल पनि फल्दैछ दामी है।
यो चाहिँ कालो हर्दी,
यो चाहिँ कालो हर्दी अरे, कालो हर्दीको बोट अरे।
यसको उयो हुन्छ, उयो के अरे निलो हुन्छ नि भाप्दाखेरि क्या।
ए हो त रहेछ, देखाइदेऊ।
ए यो चाहिँ दबाई।
अँ यो चाहिँ मर्केकोतिर क्या
अँ
उयो गर्छ हौ, लाउँछ, निलो न निलो हुन्छ नि।
ए
ए हो, यस्तो हुन्छ निलो।
रहेछ,
त्यो रोपिदिनुहोस् त्यहाँ।
यस्तो हुँदो रहेछ नि त कालो हर्दी चाहिँ।
कालो हर्दी अरे।
यो चाहिँ रुख कटहरको बोट रहेछ हो। तर रुख कटहर चाहिँ फलेको छैन अरे, एकपल्ट दुईपल्ट मात्रै फल्यो अरे, त्यहाँदेखिको फलेन रहेछ हो।
कस्तो छ यसको सेन्ट राम्रो छ?
यत्रो लामो रहेछ।
यता रोपेछ नि त, अलिक उत्ताडी
यो चाहिँ तेजपत्ता रहेछ,
रोपेको होइन, आफै उम्रेको हौ।
रोप्नु थियो नि। ए यो तेजपत्ता आफै उम्रेको?
अँ आफै उम्रेको, यहाँ उम्रेको कि यो कसले सबै काटिदिएछ छैन।
यो चाहिँ तेजपत्ता रहेछ। यहाँ त तल सबै बाँसघारी हो। यहाँदेखिको त बाटो पनि छैन, भिर हो भिर।
उता नथिच।
यो रुख त खै भाँचिएर भाँचिएर गर्छ आफै त हौ।
अब यहाँबाट चाहिँ माथिल्लो बारी जानुपर्छ।
ए यो के को रुख हो?
मौवाको हौ, हाम्रो यो सक्नु आँटेको।
बाटो हो। के को रुख अरे? मौवा, मौवाको रुख अरे त्यो चाहिँ।
त्यो त छोड्दैन हामी
कुन चाहिँ
त्यहाँ त जानु हुँदैन।
बाटो चाहिँ नि यत्रो मात्रै छ है, सानो सानो मात्रै छ कि, अन्त डरसरी हुन्छ यहाँ चाहिँ हो।
दाउरा पनि पलाउँछ है।
घारी छ नि त मुनि। ए थाक्यो। यो बाटोबाट चाहिँ नि हामीले बिहाको टाइममा चाहिँ ऊ पर चाहिँ बाँसको गाडी छ कि, बाँस लिएर आएको है हो। त्यही बाँस बोकेर मैले पनि ओसारेको क्या अन्त बाँस।
तिमीले मसालेको बा?
यहाँ चाहिँ यस्तो छ बाटो चाहिँ अलिकति अब चिप्ल्यो भने चाहिँ गयो नि हौ, झन्डै चिप्ल्यो म।
ठुलो
यो चाहिँ बारीमा चाहिँ यहाँ चाहिँ डल्लै सुन्तलाको रुखहरू हो यो चाहिँ हो।
घाँसहरू यहाँ
यहाँनिर डल्लै सुन्तलाहरू फल्छ। यहाँ तल्ल तल्लसम्म छ हो, हो माथि माथिसम्म। त्यहाँ यहाँ चाहिँ बाँसहरू छ यो हो, डल्लै सुन्तला हो यो चाहिँ। यो लस्करै छ सुन्तलाको बोट।
यस्तो किराहरू चाहिँ हेर्दैन
मलाई यहाँ मजाले फम्पल पो फलेको छ होला भनेको त सुन्तला सुन्तला, तर यो बाँदरहरू आएर डल्लै खाइदिन्छ।
यस्तो किराले अब यो वर्षमा किरा लाग्छ।
यस्तो किरा लाग्दो रहेछ हुन्छ नि त। यो अस्तिको पालि चाहिँ अलिक बेसी भएको थियो है हो। यहाँ चाहिँ हामीले बाटोमा आउँदा आउँदा यो पनि पायो, निङ्गुरे, निङ्ग्रो हो।
अब मैले सिल्लै सिल्लै बनाउँछु ऊ माथि रातो झार।
के रातो छ?
अँ त्यस्तो
दामी घाम लागिरहेको छ आज चाहिँ।
त्यो रातो झार फाड्नु नि हुन्छ रातो।
त्यस्तो त फाँडेको हो।
मैले दामी बनाइरहेको छु बारी भन्नु चाहिँ।
फाँडेर पिल्लै बनाएको छ।
आपा चाहिँ यहाँ बिहान 5 बजी आएर चाहिँ काम गर्नुहुन्छ सधैँ हो। हेब्बी फाड्नुहुन्छ अरे उतातिर आएर। यो तल तल चाहिँ के हो हौ?
के?
तल तल चाहिँ के पनि छैन है रुखहरू?
त्यो तल तल रुखहरू पुरा छ नि, तर अर्काको बारी हो। ऊ मल थुपारेको छु भने।
अब यो सुक्खा भएर हो, यही हुन्छ उयसको मल हो, पत्थर पत्करको मल होइन हौ?
पत्कर हो, पत्कर।
पत्करहरू।
पत्कर।
पत्कर यहाँनिर पनि रहेछ। यो चाहिँ पानी परेर डल्लै अहिले भिज्यो नि त। अब यसलाई मजाले सुक्छ, त्यहाँबाट हुन्छ। हो, उहाँ माथि चाहिँ सबै बाँसघारी हो, बाँसै बाँस छ त्यहाँ चाहिँ हो यतातिर। अन्त यहाँदेखि यतिमा चाहिँ डल्लै ऊ परसम्म चाहिँ डल्लै उयो सुन्तलाको रुख मात्रै छ यहाँ चाहिँ हो।
मल रेडी भएछ नि। मल निकै रहेछ यसपालि त।
आमाले चाहिँ यहाँ मजाले फुल रोप्छु भनेर फुल रोप्नुहुन्छ अरे यहाँ बिचमा हो। अन्त आयो थाकेँ। आया के हो? प्रकाशले चाहिँ मलाई नि यहाँ माथिबाट झट्टाहरू दिएर झन्डै माऱ्यो। यो चाहिँ अमला, अमला चाहिँ होइन ल, यो चाहिँ पानी सिङ्गडा कि के भन्छ यसलाई? यो कुनै के पाएछ कि माथिबाट यो टक्सिँदै दियो हो। म चाहिँ थाकेर बसेँ कि यहाँनिर साउन्ड मात्रै सुन्नुहोस् ल, क्या दामी साउन्ड चराहरूको, साइलेन्स पिस हुँदो रहेछ हौ। हेब्बी कराउँदो रहेछ हो। यो चाहिँ के यसरी खानु होइन होला है अमला त यो है, यो हौ पानी अमला। अँ, यो चाहिँ पानी अमला अरे हो। क्या मिठो भयो हौ। पानी पानी खालको मिठो रहेछ हौ। अहिले खाइदिन्छु अब। म चाहिँ नदिई खाइदिएँ किनभने के पनि हुँदैन होइन, अर्ग्यानिक भनेर हो। पानी यस्तो खालको उयो पनि पाउँछ नि सिलगढीमा पनि है। क्या दामी आवाज आउँदैछ है, नोइज। औ अझै ल्याइदेऊ न पायो भने। म आऊँ। अँ, एकछिन म आउँदैछु ल, आउँदैछु म। म जान्छु ऊ माथि ल। अब प्रकाश घरमा हुँदैछ प्रकाश है, त्यहाँ गएर टिप्छु। अरे यहाँनिर फेरि यहीँ लाग्यो हो लडेर। अब यहाँनिर चाहिँ आमा चाहिँ ऊ तल गर्नुहुँदैछ निङ्गुरे, निङ्गुरो खाने अरे आज, अन्त निङ्गुरो खोज्नुहुँदैछ हो। म चाहिँ यहाँनिर त्यो पानी अमला हेर्नु आएको हो। अन्त खै।
उहाँ हो, निस्किरहेको छ त।
कहाँ हौ? ए, यहाँ रहेछ। अन्त यो चाहिँ नि युटिआईको लागि पनि दबाई अरे, याद गरिराख्नुहोस् तपाईँहरूले पनि हो। मलाई ठिकै चाहिरहेको थियो यो। सो अब म यसलाई पुरा लान्छु।
यहाँ छ।
एउटा ला, केही पनि छैन नि त नानी।
बोट छ नि यसको।
अँ। कुन चाहिँ यो बोट हो?
यहाँ हेर अब, यहाँ कस्तो हुन्छ। छैन क्या हो?
ए, यहाँ रहेछ। अब म यो टिप्छु ल, मलाई पुरा चाहिरहेको छ यो अमला।
यसको त हेभी डेकोरेसन पनि हुन्छ, सिलगढीतिर गर्छ नि।
केले चाहिँ गर्छ? ए अँ, यसले। अँ। मलाई चाहिँ हो यहाँनिर चाहिँ अघिदेखिको चाहिँ जुगाको पुरा डर लाग्दै थियो नि त हो। भरे नाना र आमाले भन्नुभएको थियो जुगा यहाँ आउँदैन अरे कि। अहिले त मलाई के याद आयो भने त साँपको पो डर लाग्यो। अब है यहाँबाट त अन्त साँपले ठुङ्गिहाल्यो भने त सिलगढी पुग्दा पुग्दा त the end हुन्छ त हामी होइन। पुरा टेन्सन लाग्यो हो। दुई अब चाहिँ म भागेको यहाँबाट, डर पो लाग्यो मलाई त। यहाँ मैले पुरा पाएँ हो उयो। अब अझै म खोज्ने प्रयासमा छु। बोट चाहिँ यहाँ पुरा रहेछ कि, तर पुरा किराहरू छ हो। अन्त मलाई पुरा डर लाग्यो नि त साँपको अब हो, टाइपको हुन्छ फेरि मलाई हो। त्यही कारण म अब झर्छु यहाँबाट, यहाँबाट झरेर म जान्छु तल।
भन न अन्त, तपाईँहरूलाई जङ्गली मल चाहियो भने यहाँनिर।
ल ओ तपाईँहरूलाई जङ्गली मल चाहियो भने हो प्रकाशले बिजनेस, तिमी त के के कम बिजनेस गर्छौ हो? एउटा कुच्चो पनि बेच्यौ अस्ति बनाएर, ऊ त सबै हो। मेरो बुढा चाहिँ मल्टी ट्यालेन्टेड हो नि त। अब फेरि जङ्गली मल भन्दैछ हो, जङ्गली मल चाहियो भने भन्नु भन्दैछ उसले। आप्पाले धुलाइदिन्न नि तिमीलाई।
के म यस्तो दुःख गरेर पढाउँदैछु,
यहाँनिर मे वर्षमा एकपल्ट आएर पनि त्यस्तो हुन्छ क्या।
यस्तो दुःख गरेर पढाउँदैछु होइन, आप्पाले चाहिँ के गर्नुपर्छ?
अयो अब चाहिँ म तपाईँहरूलाई देखाउँछु मैले कति टिपेँ भनेर। ल मेरो यहाँ गोजीभरि छ, छिङ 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 हेर्नु यस्तो छ, सानो सानो ठुलो ठुलोहरू छ हो। अन्त अब चाहिँ म यो खान्छु, यसले चाहिँ युटिआईमा पुरा हेल्प गर्छ अरे हो। उहाँ छ आमा, अहिले लिएर आउँछु नि। ला कुनै कहाँ राखेको छु अब, अघि म कहाँ पो थिएँ? ए उया उया छ, उया लिएर आउँछु। छ हजुर निङ्ग्रो अघि टिपेको, अब यसरी तान्नुपर्छ होइन। यहाँ हेर्नु, इ आम्बो क्या बेसी हुन्छ यहाँ। ए
भयो।
प्रकाश चाहिँ अब यहाँ थाक्यो म त बोल्नु पनि।
केही नगरी थाके भन्छ बारीमा आएर।
अन्त प्रकाश चाहिँ यहाँनिर पसिना पनि देखाइदिनु पऱ्यो प्रकाश तामाङको। फर्स्ट टाइम होला हौ यस्तो है, तिमी पसिनाले चुरचुर भयो हो।
अनि हौ फर्स्ट टाइम पसिना
ऊ माथिदेखिको सबै पत्ताहरू ल्यायो उसले हो, यहाँबाट यहाँनिर हालेर डल्लै।
जिम गर्दा पनि आउँदैन हौ।
अब ठिकै छ त, अन्त जिम नगरेकोहरू सबै निकाल्नु पऱ्यो नि होइन।
त्यही त।
अब हामीले यहाँनिर उयस पनि गऱ्यो, यहाँनिर हामीले अदुवा पनि टिप्यो। यो के अरे अदुवाको? ए हर्दी रहेछ नि अदुवा, ए हर्दी है यो। त्यही त मैले कन्फ्युज भइरहेको रहेछ हौ। ए हर्दीको भनेको कि अदुवाको भनेको थियो मलाई त दबाई त।
हर्दीको पनि हो नि, हुन्छ कि कसरी खान्छ अब हर्दी चाहिँ लान्छ मान्छे।
के को दबाई हो?
थाहा छैन हर्दी भने कि अदुवा भन्यो। यो चाहिँ खै दबाई हुन्छ भनेको थियो हो त्यो दिदीले हौ, ल्याइदिए ल भनिरहेको थियो कि, तर हर्दीको भने कि अदुवा, म त अदुवै सोचिरहेको छु अघिदेखिको।
कसले भन्यो, कसले भन्यो?
यो पनि टिप्यो हामीले हो। अब यो हर्दीको अन्त अनुहारमा लाउँदा पनि भइहाल्यो हो। कलिलो कलिलो यो टिप्यो।
पानी लिन गाई।
अब हामी पानी चाहिँ तिमीले धाराको खानु पर्यो। अब चाहिँ हत्तु भएर फर्केको
अब गएर निङ्गुरो सब देखाउनु यस्तो खालको निङ्गुरो।
हामी। हुन्छ अब चाहिँ गएर खाना पकाउनु पर्छ हो, 11 बजिसक्यो।
निङ्गुरो र आलु।
बिहा निङ्गुरे पिटिपाई हुँदैछ हो, खोजी खोजी
निङ्गुरो त खोला जाँदा पाउँछ।
मैले। अब चाहिँ हाम्रो खाना रेडी भयो हो। यो चाहिँ मैले दाल के भन्छ यसलाई, टक दाल बनाएँ हो। यसमा चाहिँ मैले उयो हालेर आम हालेर बनाएँ हो, काँचो आम हो। अन्त यहाँ चाहिँ अघि के भयो टिपेको निङ्ग्रो, अघि किनेको पो हो। अन्त यहाँनिर चाहिँ हाम्रो मछली जल की रानी है भन्ने चाहिँ तैरिँदैछ बिचरा यहाँ हो, मछली बनाएँ। अन्त अब चाहिँ यहाँनिर हाम्रो एभ्री टाइम फेभरेट यो चाहिँ हाम्रो काँक्राको अचार हो। यो काँक्रा चाहिँ यो काँक्राको बदली चाहिँ नि बस्तीको अचार भयो भने चाहिँ यस्तो दामी हुन्छ होइन। गाइस अब चाहिँ हामी गएको हो सिलगढी, अलरेडी 5 बजिसक्यो हो।
अब हामी गएको।
अन्त चाङ्मु यता आउनु।
यहाँ लेख्नु न।
अब चाहिँ हामी गएको हो। बाई बाई चाङ्मु, बाई बाई बाई। राम्ररी पढ्नु ल दुईजना, ओके। यहाँनिर चाहिँ मेरो कोको छ, मेरो बेबीलाई याद गर्नु ल। ल त्यहाँ अरूले पाइया गऱ्यो भने चाहिँ ठ्याम्मै दिनु ल अरू बिरालोलाई ल। ल चाङ्गुलाई मैले मेरो बेबीलाई
मैले
अरू बिरालोले आएर टक्क टोक्यो भने नि ठ्याम्मै दिनु ल, यसलाई चाहिँ होइन, अर्को बिरालोलाई ल।
यसलाई टोक्यो भने नि, अर्को बिरालोलाई चाहिँ यसरी कुट्दिनु।
अँ। अँ, ल, यसलाई चाहिँ माया गर्नु ल। अनि यसको के के पनि हेरिदिनु ल।
किन? किन यसरी हेर्नु?
अँ, यसरी हेरेर मार्नु।
भेट्यो भने चाहिँ नि यसरी निकालेर यहाँ यसरी टक्क मार्नु।
ल।
कति दिन यसको किन आउँछ?
कति दिनमा आउँछ यसको किन?